पढेर पनि सुनाउनु पर्ने यहाँ। एकजना खर्र पढ्नेले पढाएको अहिले पढ्न आउँदैन।
तपाईँ भन्नु न।
अब बेटी दाइ कस्तो हुँदैछ? ठिक छ अहिलेसम्म दाइ? ल है साथीहरू, समुद्री सतहबाट कति हाम्रो खाम। ल खाजा टाइम भयो यहाँ। ए यहाँ पनि यस्तै हो। ल साथीहरू, अब चाहिँ जङ्गल पसियो। ल अभियान सुरु भयो।
अभियान सुरु।
साइब्रे ठाँडे आइपुग्यो गाइस, यहाँसम्म चाहिँ ठिकै छ। ने अब उसहरू चाहिँ पोल्न चाहिँ हुँदैन है। साथीहरू देउराली आइपुग्यो। आज फिगो ओडार चाहिँ सबैजना थाकेको अवस्था। बादल लेख आइपुग्यो। यहाँ चाहिँ हेर्नुहोस् त, बाख्रा राख्नको लागि चाहिँ यस्तो। हेलो नमस्ते अनि गुड मर्निङ साथीहरू। म चाहिँ आज चाहिँ भोलि जनै पूर्णे हो, जनै पूर्णे छ अनि घुम्नको लागि पनि हुन्छ, जनै पूर्णे पनि धुने, नुहाउन नि नुहाउने अनि यसो भ्लगहरू नि बनाऊँ भनेर म चाहिँ हाम्रै गाउँठाउँको लेक ठुलाकी लेक जाँदैछु। साथीहरू कस्तो हुन्छ, सक्छ कि सक्दैन। अहिले चाहिँ गाउँबाट आधा घन्टा जति हिँड्दै अवस्था चाहिँ यस्तो छ होइन। अब माथि चाहिँ कस्तो हुन्छ, सकेसम्म चाहिँ म माथि नै जाने विचार छु र राम्रो राम्रो भ्लग बनाएर ल्याएर तपाईँहरूलाई देखाउने विचार छु। कस्तो हुन्छ थाहा छैन। यी साथीहरू चाहिँ यहाँ छ होइन। आज यो मिसनको नाम पो के रे तुलसी दाई? सके सफा गरौँ नसके फोहोर नगरौँ भन्ने नाराका साथ अनि हाम्रो मर्स्याङ्दी गाउँपालिका वार्ड नम्बर ल विधि अनि हाम्रो क्लबबाट है, क्लबबाट सरसफाइ पनि। आशा चाहिँ के छ भनेपछि चाहिँ अब गएर राम्रो राम्रो भिडियोहरू बनाएर तपाईँहरू सामु हालौँ होइन। एउटा चाहिँ आफ्नो गाउँठाउँको तीर्थस्थल जुन ठुलाकी लेक भन्ने छ त्यसको सरसफाइ र देश विदेशमा हाम्रो यो ठाउँलाई, हाम्रो यो तीर्थस्थललाई चिनाउने एउटा अभियानको साथ चाहिँ यो 5 नम्बर वडा घेर्मुका क्लबका सबै नानी बाबुहरू छ। म पनि त्यही भन म पनि जाँदैछु। साथीहरू सकेसम्म चाहिँ धेरैभन्दा धेरै राम्रो भिडियो तपाईँहरूसम्म देखाउनेछु। अब चाहिँ म चाहिँ भिडियोहरू चाहिँ स्टेप बाई स्टेप गर्दै तपाईँहरूलाई देखाउँछु भन्दै अब चाहिँ म छिटो पुग्न लाग्छु। अहिलेको लागि चाहिँ बाई बाई साथीहरू। हामी चाहिँ 4:30 बजे घेर्मु फाँटबाट हिँडेको, अब छिटो आइपुग्दा चाहिँ यति भइसकेको छ। ल छिचोको welcome gate आइपुगिसकेँ। ल छिचो यहाँ माथि आइपुग्यो बल्ल सबैजना। हामी चाहिँ छिचोभन्दा माथि आइपुगेको छ। यहाँसम्म चाहिँ ठिकै छ, यहाँबाट टाढा छ, गाह्रो छ, के हुन्छ सबैजना यसरी। अब बेटी चाहिँ म चाहिँ हाम्रो गाउँ मर्स्याङ्दी गाउँपालिका वार्ड नम्बर 5 घेर्मुको क्लबको साथीहरू चाहिँ हाम्रो यो घेर्मु वडामै भएको एउटा तीर्थस्थल छ ठुलाकी लेक भन्ने। अनि ठुलाकी लेक चाहिँ अहिले अब एकदम राम्रो ताल छ, तर एकदमै अब के भन्ने मान्छेको नजरबाट चाहिँ अलि टाढा भएको ठाउँ छ। त्यही भएर सकेसम्म सफा गरौँ, नसके फोहोरी नगरौँ भन्ने अभियानको साथ चाहिँ हाम्रो यो क्लबको भाइ बहिनीहरू छ, मभन्दा त सबै सानो सानो हो, भाइ बहिनीहरूसँग म पनि आज ठुलाकी लेक जाँदैछु। तपाईँहरूलाई चाहिँ सकेसम्म चाहिँ म एकदमै राम्रो ठुलाकी लेकसम्मकै एकदमै राम्रो भिडियोहरू दिने कोसिस गर्नेछु सकेसम्म, आफ्नो शरीरले धाएसम्म। अब नसके त भन्न सकिनँ, सकेसम्म चाहिँ तपाईँहरूलाई चाहिँ एकदम राम्रो भिडियो दिनेछु भन्दै अब चाहिँ हाम्रो ठ्याक्कै घेर्मु टु ठुलाकी लेकको यात्रा चाहिँ सुरु भयो। अहिले चाहिँ ठ्याक्कै घेर्मुभन्दा माथि 1 घन्टा माथि यो के अरे छिचुङे भन्ने ठाउँमा आइपुगेको छु। एकदमै थाक्यो। क्रौजो डाँडा आइपुगेको छ। क्रौजो डाँडामा यस्तो छ, खै नरसम्म नै सक्दैन कि हो गाइस। ल ठ्याक्कै सन्जाबु भन्दा माथि आइपुग्यो हामी चाहिँ। तागरिङ लेक र यहाँ सबैजना अब यहाँ एकछिन यो ब्यानर समातेर फोटो खिच्ने भन्दैछ सबैजना। चुदो छङ्गा खाबम तारम तुसी तुसी खलबा जाति गासी। यहाँ एकदमै गाह्रो गाह्रो भइरहेछ। अब यहाँबाट माथि खै के हुने हो, मान्छे यहाँ त घाँस काट्न आउने ठाउँमा त यस्तो भएछ। अब नर चाहिँ गाह्रो छ, त्यही भएर अब केटाहरूलाई भने ल नरसम्म चाहिँ जसरी भए नि मेरो ब्यागहरू चाहिँ ल्याएर नरसम्म चाहिँ लैदेऊ है भनेको छु गाइज। के हुन्छ थाहा छैन।
ए गाइड कहाँ लै चाहिँ सिरिरा या
सन्जापु गाउँ, सन्जापु गाउँ, सन्जापु गाउँ एकदमै राम्रो रमाइलो गाउँ हो सन्जापु गाउँ यो। गाइजहरू ठिक छ गाइजहरू? होइन, म त यहाँ पोटर खोज्दैछु, के को ठिक हुने यार। दाइ कस्तो हुँदैछ? ठिक छ अहिलेसम्म दाइ? बरु मलाई चाहिँ गाह्रो होला जस्तो छ, तपाईँलाई झ्याउ हुन्छ कि क्या हो गाइजहरू? ए दाजुले चाहिँ तुलसी दाइ
मन ढुक्क बलियो बनाउने म सक्छु, बिस्तारै बिस्तारै जाने हो, सकिहाल्छ नि।
सक्छु,
म सक्दैन होला भनेर आत्तियो भन्दा सक्दैन।
मन त त्यसो हुन्छ। ओ डाक्टर साहब यता हेर न गाइज यार।
ए डाक्टर साहब त आत्तियो होइन,
डाक्टर साहब त उता कहाँ, यो त ढुक्क मान्छे हो नि उता।
म चाहिँ सल्लाह बस्दा एकचोटि फोटो हालिदिनु।
ल ओके गाइजहरू ल गइसक्यो है।
हामी एकछिन फोटो खिच्छौँ है गाइस।
यहाँ चाहिँ एउटा ताल पनि छ, ल गएँ। खतरा धुनको खस्यो नि आशैले सेसेङा नि साथीहरू। जुगाले टोके चरेर गाँसो खासी भित्र हुँ चाहिँ त उही आमै आइए जुगा पसेछ। ए यो सानो जुगाले यस्तो डेन्जर टोक्छ। अब जति जति माथि माथि गयो त्यति त्यति चिसो चिसो हुँदै गएछ। ल ए ताली बजाऊ, उद्घाटन भयो भने त ताली बजाउ न सबैले। ल गाइस ल गन्धम खतरा खामु मैले ल चालदी ओ खतरा बन्यो। ल साथीहरू, समुद्री सतहबाट कति 2050 मिटर उचाइमा आइपुगेका छौँ हामी गाइज। अब ए यो फेसन सो गर्ने ठाउँ होइन है गाइज।
गरिब भएको हो क्या, फेसन छैन।
सासारै गाँसिन्थ्यो कासे खाइदिन्छ त अझ। खाम खाम। खै म क्या टोपी ओढ्दिउँ है गाइस, कस्तो देख्दो रहेछ। ल हिउँदो आइपुग्यो, हिउँदो। बेसी सहरदेखि सुरुङ आमामा मनाङ म्यार्दी भिर नि देख्दो रहेछ। ल खाजा टाइम भयो। यहाँ रोटी ल्याएर रहेछ मान्छेहरूले, रोटी छ, अझ पुरी आयो नि भयो, पुरी छ, आलुदम होइन यो दुइटा आलु खै देखाउ त देविका। ए ल आलुदम र पुरी खाएर जाने हो। यहाँ चाहिँ ए यहाँ पनि चल, ए यहाँ पनि यस्तै हो, रोटी र आलुदम, प्याज नहालेको आलुदम।
साथीहरू, यी अर्ग्यानिक सिस्नो भिटामिन ए। यी हेर्नुहोस् त कति धेरै सिस्नै सिस्नो सबै मजाले फुलिराखेछ। साथीहरू, अब चाहिँ जङ्गल पस्यो, अब सबै जङ्गलै जङ्गल हो माथि चाहिँ। अब यति हो खाली ठाउँ भनेको। साथीहरू तलबाट आउँदैछ बिचरा, कान्छाले मेरो झोला बोकिदिएको, मै साह्रै भयो क्या एकदमै। मोटाउनु हुँदैन रहेछ गाइज, हिँड्न मन लाग्ने डुल्न मन लाग्ने के गर्ने, मोटाएपछि यस्तो हुँदो रहेछ। यी साथीहरू आउँदैछ। अब चाहिँ हाम्रो जङ्गल पस्छ, जङ्गल पछि यहाँबाट चाहिँ टावर पनि टिप्दैन, फोन टावर पनि टिप्दैन। अनि अब सबै यस्तै जङ्गलै माथि तत्राउन पुगेसम्म यस्तै जङ्गल जङ्गलमै जानुपर्छ। केटा टोली सक्छ, उनीहरू चाहिँ अगाडि अगाडि। त चाहिँ के जर के ला ला ल के जर न्यामुवा। अब यहाँ बिचरा कान्छा दुइटा झोला बोक्दा नि सके, म एउटा झोलामा नि गाह्रो भयो। अब त 1-1.5 घन्टा 2 घन्टा जति चाहिँ यस्तै जङ्गल जङ्गल बाटो हिँड्नुपर्छ। चरा हान्यो चरा, केटाहरूले एकैछिनमा चरा मार्यो। साथीहरू, जति जति माथि आउँदै गयो त्यति त्यति सास बढ्दै आउने रहेछ, नसक्ने। ल अभियान सुरु भयो।
अभियान सुरु।
बाटोको चौतारातिर यस्तो धारातिर चाहिँ सबैजना आएर खाजा खाने भएको हुनाले चाहिँ सबैजनाले यसरी प्लास्टिक यसरी फाल्दो रहेछ। त्यही भएर यहाँ यी क्लबको भाइहरूले चाहिँ, दाजुभाइहरूले चाहिँ यहाँ यसरी फोहोर कलेक्ट गरेर यसलाई चाहिँ अब यो जलाउने कि खोइ के गर्छ, चिसो छ जल्दैन होला। म खानु म आऊ म ए कति किलो म दुना
इधर क्या लाभ? अरे 3 दिन इधर कहाँ
यहाँ गोठा आइपुग्यो। अब यहाँ एकछिन बसेर खाजा खाने। ए कोही माथि पुगिसक्यो, कोही यहाँ छ होइन। अनि यहाँ कुकमेनहरूले यहाँ के बनाउन, यहाँ हाम्रो ग्रुपको लागि मिल्क कफी बन्दैछ, तर के गर्ने हामी त कफी के अरे मिल्क नखानेमा पर्यो। आमामा हेर्नुहोस् त यहाँ पुरा चार्जर ल्याएर
तल सोएर खुया।
सोएर खोइस भए खोइ। हाम्रो औमोले पुसैले यहाँ छुर्पी पनि बनाइसकेछ। आहा, ओ my goodness, अबै खतरा दुईटा बनाइसकेछ। ल खै पनिर है चुङ के अरे पनिर त पाले कतिसम्म भयो।
पचुवा।
Milk coffee सुर मिल्क कफी ठुङ्गा मिजुर
चिया बनाएको
मिल्क कफी दाइ। अब
बनाइ।
के हो म यहाँ मिल्क कफी कति सयको, 200को मिल्क कफी हो,
कहाँ 200 500 रे।
500 रे। ओ my God, म मात्रै रहेछ यार माया नलाग्ने त। ल
कति रहेछ यहाँ?
साइब्रे ठाँडे आइपुग्यो गाइस। यहाँसम्म चाहिँ ठिकै छ, खुट्टाले चाहिँ साथ देखाएन सायद यसपालि यसको टाउको दुखेन, खुट्टा दुखाइदिने भने चाहिँ के हो, खुट्टा दुखेछ, नत्र टाउको चाहिँ अहिलेसम्म यहाँसम्म एकदम ठिक आइराखेको छ। सबैजनाले सहयोग गरेछ, झोला बोकिरहेको, त्यही भएर यहाँसम्म चाहिँ अच्छासँग आइपुग्यो। अब यहाँबाट कस्तो हुन्छ। ए जुगा जुगा जुगा, ए हे जुगा आयो, जुगा आयो गाई, अब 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 जुगा।
सबै एकदम लाग्छ ठिक्क दिन्छ।
यार क्या मतलब भेजो कहा था।
ल साथीहरू, तपाईँहरूले चाहिँ यो अब हुन त प्लास्टिक जन्य अब उसहरू चाहिँ पोल्न चाहिँ हुँदैन है, तर अब लेकतिर चाहिँ नपोल्नु, पोल्नुभन्दा अर्को अप्सनै छैन। अब कुना काम जहाँ हाले पनि अब भेडा बाख्रा याकहरूले भेटाउँछ, त्यही भएर बरु पोलेरै सिधाइदिने भनेर चाहिँ हामीले यो पोलेको। थाहा छ हामीलाई पोल्नु हुँदैन भन्ने कुरा, तैपनि बाध्य भएर पोल्नु परेको छ। बाजा बन्धन फिल्मको जस्तै सबै जताततै लारी गुराँसै लाली गुराँसो बढ्छ नि त। यहाँ त आऊ गोरे भन्दै जानुपर्छ। सुरुवाल भएर मात्रै लुङ्गी भएको भए त आऊ गोरे भनेर यसरी। स्ट्रबेरी
यता नि
ए खासी स्ट्रबेरी यति ठुल्ठुलो
स्ट्रबेरी।
ए चकासेरेमा। ए मामा, ए मामा,
यता छ Devika. Love you too.
साथीहरू, देउराली आइपुग्यो। हामीले चाहिँ देउरालीतिर चाहिँ भगवानको नाममा यसरी फुलहरू चढाउनु पर्छ यसरी। ल धन्यवाद मलाई यहाँसम्म सुरक्षित ल्याइदिनु भएकोमा। चाहिँ यहाँ तोत्रो यहाँ एउटा पोखरी छ, ठ्याक्कै पोखरीभन्दा माथि आइपुग्यो हामी चाहिँ। यहाँसम्म चाहिँ सकुशल नै एकदमै राम्रोसँग आएको छु। अब हेरौँ माथि माथि के हुन्छ। प्रायः साथीहरू पछाडि छ। साथीहरू, हामी चाहिँ फिङ्गो ओडार आइपुगे। यहाँ सबैजना खाजा खाँदैछ। 7-8वटा कोर्नुपर्छ अरे, त्यही भएर यहाँ पनि कोर्न लागेको। कतिवटा कोर्ने रे? यसरी किन कोरेको भनेर चाहिँ तल गएर सोध्नु रे। अब म तल गएर सोध्छु। ल आज फिङ्गो ओडार चाहिँ समुद्री सतहबाट चाहिँ 3450 60 3460 को उचाइमा रहेछ। यहाँ सबैले मार्किङ गर्दैछ, खतरा आउँदैछ। यहाँतिर चाहिँ सबै डढेलो लाएर हेर्नुहोस् त, सबै गुराँसको बोटहरू चाहिँ डढेलो एउटा केही छैन क्या। आमा नि बिचरा मेरो बेस्टी यहाँ। ए बिचरा कुकुर दुइटा पुऱ्याउन आएको रे खान्छ। यत्रो उमेरमै यसरी हिँडेको कुकुर बोकेर हामी चाहिँ काम छैन। यी बिचरा सेते यहाँ छ, कालेलाई यहाँ बोक्दैछ। मैना छे है साह्रो लुत्रे बेसी अनुहार खोइ एक्रै कि मैले कोलमा म बिला। साथीहरू, यो चाहिँ अलिकति मात्रै देखेछ, राम्रोसँग देखेको होइन। यो चाहिँ लमजुङको एकदमै विकट ठाउँ भन्थ्यो पहिला चाहिँ यो डहरे गाउँलाई। अब गुरुङ भाषामा चाहिँ पोजेनासा भन्छ, नेपालीमा चाहिँ डहरे भन्थ्यो, एकदमै विकट ठाउँ भन्थ्यो। तर अहिले त हेर्नु त प्रोजेक्टले गर्दाखेरि त्यहाँ पुरा गाउँ गाउँमा विकास, पुरा यहाँसम्म गाडी आउँछ, बरु हाम्रो गाउँमा आउँदैन। पाँच भाइ खोला, पाँच भाइ खोला र यहाँ त्यहाँ चाहिँ पाँचवटा झरना छ, त्यही भएर नामै पाँच भाइ खोला राखिदिएको रहेछ। अब चाहिँ हामीलाई नरो पुग्न चाहिँ सक्नेहरूको लागि चाहिँ आधा घन्टा हो। अब आधा घन्टा होइन, 15, 20, 25 मिनट हो सक्नेहरूको लागि चाहिँ। ठ्याक्कै यो डाँडो पछाडि हो। हामी नसक्नेहरूको लागि चाहिँ अब छ कति के अरे 1 घन्टा जति लाग्छ होला हामीलाई चाहिँ। सबैजना थाकेको अवस्था, बादल खतरा लगाइरहेछ मान्छेहरू। अब चाहिँ अलिकति पुछार पुछार बाँकी हुँदै गएको त्यही। साथीहरू, नरो फाँट पुग्ने बित्तिकै हेर्नुहोस् त, यस्तो राम्रो फुल, यस्तो राम्रो फुल। बाटोमा जति थाकेर आए पनि यो फुल देखेर चाहिँ एकदमै खुसी लाग्यो। अनि ठ्याक्कै गोठ पनि आउन पुग्ने बित्तिकै पानी पनि पर्न लाग्यो। हेर्नु त, यो राम्रो फुलले बाटोमा जति दुःख पाए पनि, जति जुगाए पनि यो फुल देख्दा चाहिँ त्यो दुःखहरू सबै भुलेँ। अब यहाँबाट चाहिँ अब म 5 मिनटमा ठ्याक्कै गोठ पुग्ने छ। अनि फेरि गोठ पुगेपछि म तपाईँहरूलाई फेरि सानो भिडियो देखाउने छु। यो चाहिँ मैले अहिले पछि डबिङ गरेको। अब यति बेला जुन यो तपाईँहरूलाई भिडियो देखाउँदैछु नि, त्यति बेला त यस्तो सास बढेर बोल्नै नसक्ने के, पुरा यो हात पनि चिसोले गङ्ग्रेर यसो भिडियो मात्रै गरेको। अब म उता फाइनली हामी चाहिँ नरो लेक आइपुग्यो साथीहरू, नरो लेक आइपुग्यो। यहाँ चाहिँ हेर्नुहोस् त, यहाँ याकको गोठहरू छ। यहाँ बाख्रा गोठ पनि छ। यहाँ बाख्रा पनि अघि नै खोरमा हालिसकेछ।
अर्को टोपी लाएन रहेछ यो मात्रै, त्यही भएर एकछिन पनि हावा एकदम चिसो हावा चलेछ। यो चिसो हावाले भरे टाउको दुख्छ, त्यही भएर मैले टोपी ओढेको। चाहिँ कुकुर, बाख्रा खोरको कुकुर। अब अच्छा नआउ न यार। यहाँ बाख्रा रहेछ। बेलुकाको 6-5 बज्न लाग्यो। एकदमै राति नै आइपुगेन, उज्यालोमा नै आइपुगेन, एकदम ठिक्क टाइममा आइपुग्यो। र यो दुईजना चाहिँ म आउने बित्तिकै यहाँ स्वागतको लागि रेडी भइसक्यो। ओ फाइट नखेल न यार। बाख्रा राख्नको लागि चाहिँ यस्तो बनाइदिएको रहेछ। ओइ दाज बाइनी बाइनी ए आगो त के हो आगो बहिनी ल ल दा छेमो हुँ हान ए का ओ क्या नै बस्यो न्योक्लो मन फेरि बडा मुस्किलले बसिसक्यो। ल गोठमा आइपुग्यो हामी चाहिँ। धन्यवाद साथीहरू, यहाँहरू सम्पूर्णले यो मेरो भिडियो पुरा हेरिदिनु भएकोमा हृदयदेखि नै धेरै धेरै धन्यवाद। फेरि पनि यस्तै राम्रो भिडियो पार्ट 2 लिएर म छिट्टै आउनेछु। पार्ट 2 हेर्नको लागि चाहिँ तपाईँहरूले फेरि 1-2 दिन कुर्नुपर्नेछ र तपाईँहरूलाई म पार्ट 2 मा कस्तो कस्तो भयो, के के भयो भनेर म सानो क्लिप यो पछाडि भिडियोमा पनि देखाइदिनेछु भन्दै यो मेरो आजको भिडियोबाट बिदा हुन चाहन्छु। यदि यो भिडियोलाई मन पर्यो भने लाइक, कमेन्ट, सेयर अनि सब्सक्राइब गरिदिनु होला र नेक्स्ट पार्ट भिडियो हेर्न नभुलिदिनु होला। धन्यवाद। त पेटहरू गरेर हेर, सबैजना यसरी जाँदैछ, बादल आएर केही देख्यो। यो निर्मसीको फुल, निर्मसीको हामी त है मुनिन्द्र सबैजना अब चाहिँ गोठबाट नुन खानालाई सबैजना यसो भएको। ए आयो अब बच्चाहरू ल। अनि welcome छ यहाँहरू सम्पूर्णलाई। म चाहिँ अब ठुलागी ताल आइपुगिसकेँ। पछाडि देख्न सक्नुहुन्छ ठुलागी ताल छ।